हिजो रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि रवि लामिछानेज्यूले काम गर्नुहुन्थ्यो सर, यो विश्वास थियो। जनताले तपाईँको चाहिँ काम गरेन काम गरेन भनिरहनु भएको थियो, राम्रोसँगले बोलेकै हो, तपाईँ हामीले बोलेकै हो। तर उहाँले एकाएक तपाईँको चाहिँ अब म यो तिनवटा फाइल म खोल्नका लागि तयारी हुन्छु, अब भ्रष्टाचार दलालहरू, यी पुँजीवादी तपाईँको भ्रष्टाचारीहरू जेल जानका लागि तयारी हुन् भनेर भन्दै गर्दाखेरि उहाँले फाइल पल्टाउँदै गर्दाखेरि त्यस पछाडि रात त रात 24 घन्टामा सरकार ढल्यो। हेर्नुहोस् है अब।
रवि लामिछाने संसदको रोस्टमबाट भन्नुभएको थियो, 3वटा फाइल खोल्यो भने देशका शीर्ष नेताहरू यहाँ संसदमा हुने छैनन्, सबै जेलमा जानेछन्।
हजुर, हो हो हो
जुन अहिले अख्तियारले एउटा डन्डा चलाएको छ, जुन पतञ्जलीको केस छानबिन गर्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल परेका छन्, हो रहेछ होइन?
हजुर हो, एकदमै हो त,
यदि फाइल खोल्यो भने शीर्ष नेता, ठुल्ठुला नेताहरू सब जेलको दिनु
कुनै पनि बाँकी रहँदैन। सानो कार्यकर्तादेखि लिएर तपाईँको चाहिँ माथि प्रधानमन्त्रीसम्म तपाईँको जेल जानको लागि तयारी हुनुपर्छ क्या। तर त्यो फाइल खोल्ने कसले? आफू बच्नको लागि 24 घन्टामा तपाईँको सरकार ढालेर हिजोको दिनमा तपाईँको चाहिँ एउटा चाहिँ छाया पनि मन नपराउने, छाया मन पर्थ्यो र शेरबहादुर देउवाको छाया तपाईँको चाहिँ केपी ओलीलाई मन पर्थ्यो हो कि नै भन्दा मन पर्दैन थियो नि त।
पर्दैन थियो।
केपी ओलीको छाया तपाईँको शेरबहादुर देउवालाई मन पर्थ्यो, पर्दैन थियो नि त। ती पार्टीका कार्यकर्तादेखि लिएर माथिसम्म तपाईँको चाहिँ कुनै पनि मिल्दैन थिए, त्यो छाया मिल्दैन थियो।
हो,
तर त्यहाँ काँध मिलाउनका लागि तपाईँको चाहिँ तयारी भइदिए। हेर्नुहोस् त के को लागि भन्दाखेरि आफू बच्नको लागि
गिरिबन्धु टी स्टेट प्रकरणमा पनि प्रधानमन्त्रीकै नाम जोडिया छ, अदालतले पनि बोलिसकेको छ यसमा छानबिन गर्नुपर्छ भनेर।
हो जोडिएको छ। अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ कस्तो भयो भने जो जसको नाम हतियारमा पर्यो, अनुसन्धान गर्नु तपाईँको चाहिँ लग्यो होइन, केस पर्यो है।
हेर्नुहोस् त, अहिले अख्तियारले जसरी माधव नेपालमाथि जुन डन्डा चलाएको छ, ओलीजीमाथि पनि अनुसन्धान गरेर डन्डा चलाउने त्यो प्रयास गर्ला?
हजुर, कुनै पनि हालतमा गर्दैन सर, उनीहरूको हातमा सत्ता छ। त्यसो हुनाले गर्दाखेरि यदि होइन भने त यो त 6 महिना अगाडि भएको त केपी ओलीले तपाईँको चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सी छोडेर बाहिर तपाईँ निक्लिनुपर्छ पर्दैन?
अख्तियारलाई पनि झिङ्गा मसिना साना माछामा अड्किने बानी अब अलि छुट्न थालिसकेको छ, अब ठुल्ठुला माछातिर हेर्न बानी परिसकेको छ।
केही गर्दैन। हतियार कसको, न्यायाधीश कसको, पुलिस प्रशासन कसको,
कसको आउनु भनिदिनुहोस् न त।
सबै केपी ओलीको होइन सर। शेरबहादुर देउवाको हातमा छैन यति बेला, राज्य सत्ता नि यिनीहरूको हातमा भइसकेपछि कसको हुन्छ, कसले गर्ने
अख्तियार प्रमुख अहिले त अख्तियार प्रमुख नै एमालेबाट अगाडि सारिएका हुन् भन्ने कुरा आइरहेछ सामाजिक सञ्जालमा।
हो? सबै उनीहरूले नियुक्ति गरेर राखेको छ हतियारमा। अनि देख्छ हतियारले तपाईँको त्यहीँतिर लुटिरहेको छ भने, यिनीहरूले लुटिरहेको छ, हतियारले खोज्यो भने पनि अगाडि देख्छ भने पनि मैले त देखिनँ हजुर कहाँतिर गएको थियो मलाई थाहै छैन भनिदिन्छ। उसले एकतिर भगाएर एकतिर तपाईँ खोज्नुपट्टि लाग्छ के
होइन, तर बानी त परिसकेको छ नि ठुल्ठुला माछालाई पक्र्ने, अब पक्र्दैन।
होइन, केही पनि गर्दैन सर। राम्रो काम गर्नेहरूको एउटा देशमा चाहिने युवाहरूको तपाईँको चाहिँ जुन युवाहरूको आवश्यकता छ, उहाँहरू युवाहरूको लागि अहिले युवाहरू आउनुभएको छ, उहाँहरूको लागि हामीले सपोर्ट गरिरहेको छौँ, जनताले सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर, हो, गरिरहेका छन्।
तर यहाँनिर के छ, यो राजनीतिक चाहिँ दलहरूले तपाईँको चाहिँ प्रतिशोध जुन चाहिँ साधेर उहाँहरूलाई सिद्धाउनुपट्टि मात्रै लागिरहेको छ। यो एकदमै दुःखको कुरा हो, हो कि भन्नुहोस् न।
हो,
रविको सपोर्टको निमित्त त्यो जेल भत्काउनुको निमित्त पनि तपाईँको चाहिँ जनताहरू तयारी हुन्छन् नि। अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा जानका लागि यो समय गाह्रो छ हेर्नुहोस् है।
त्यो डराएका हुन् यिनीहरू, रविको त्यो माहौल बन्छ भनेरै तर्सेका हुन् यिनीहरू।
भएको पनि हो, मैले भन्नु खोजेको त्यही नै हो।
रविमय काठमाडौँ बन्न सक्छ त्योदेखि डराएका हुन् यिनीहरू, रविको चर्चादेखि पपुलारिटीदेखि डराए।
हो एकदमै हजुर हो। यहाँ तपाईँको चाहिँ 30 लाख मानिसहरूको बसोबास काठमाडौँ छ है।
अहिले रवि लामिछानेलाई जसरी थन्क्याएका छन्, जसरी जेलमा कोचेका छन्, के 84सम्म यिनीहरूले रविजीलाई जेलमा कोचेर यिनीहरूले आफूले हाली मुहाली गरौँला भनेर त्यो एउटा सपना देखेका छन्?
हजुर हजुर हो, गर्न खोजेको त्यही नै हो सर। रविलाई कसरी हुन्छ षड्यन्त्र गरेर उसलाई भित्र सडाउने होइन, त्यस पछाडिबाट 84मा यिनीहरूले तपाईँको फेरि पनि अझै पनि 5 वर्ष 84बाट उता पनि यिनीहरूले तपाईँको चाहिँ राज्य सत्ता चाहिँ तपाईँको यिनीहरूले कब्जा गर्न खोजेको हो होइन।
पुरा होला त्यो सपना? सपना पुरा हुन्छ?
त्यसो भएको हुनाले गर्दाखेरि यो सम्भावना छैन सर। यिनीहरूले देखेको सपना त्यो पुरा हुन सक्दैन। जनताको पक्षमा काम गर्नु पर्यो नि त। के जनताको पक्षमा अहिलेको सरकार छ त?
हो,
त्यो के आम नेपाली जनताले जनताको पक्षमा सरकारले काम गरिरहेको छ भनेर तपाईँको चाहिँ के त्यो महसुस गर्नु पाएको छन् र?
जनताको सरकार देख्नु भएन, जनपक्षीय सरकार छैन।
होइन, त्यो छैन नि त। जनताको सरकार छैन। राजनीति तपाईँको जति पनि पार्टीको एउटा कम्पनी भइरहेको छ। राष्ट्र स्वतन्त्र पार्टीले आज राष्ट्र स्वतन्त्र पार्टी थियो र तपाईँको चाहिँ त्यतिसम्म गर्नु एउटा चाहिँ जनताको पक्षमा बोलिरहनु भएको छ भित्र होइन। त्यसो हुनाले गर्दाखेरि एउटा आज त्यो राष्ट्र स्वतन्त्र पार्टी थिएन भने कसले बोल्थ्यो? देख्नुभयो त, पुरानो पार्टीले कुनैले बोलेको छ? आज तपाईँको चाहिँ माओवादीले सांसद तपाईँको चल्ने चाहिँ उहाँले चाहिँ दिने भनेर कुरा सहमतमा आएको कुराहरू आइसकेको छ बाहिर। अग्नि सापकोटालाई तपाईँको चाहिँ जुन अनुसन्धानको लागि तपाईँको तानिने भयो, हतियारले तपाईँको चाहिँ भित्र खोरभित्र हाल्ने भयो होइन।
हो
त्यस पछाडि उसलाई बचाउनुको निमित्त उसले तपाईँको सांसद चल्ने दिने तपाईँको चाहिँ उसले सहमत भइदिएको छ।
हो
हेर्नुहोस् है, एउटा स्वार्थ त छ नि त।
हो
भोलि यति दोषी भयो तपाईँको जेलमा जानुको लागि तयारी हुनु पर्यो, यति होइन भने फेरि पनि ओहो उहाँलाई त जनताले सलोट गर्छ नि त, गलत छैन रहेछ है, हाम्रो गृहमन्त्री चाहिँ सफा हुनुभएको रहेछ, साँच्चीको दुधले नआउनु भएको रहेछ, उहाँलाई हामीले फेरि पनि सांसद बनाउनु पर्छ भनेर नेपाली जनता फेरि पनि त उहाँको सपोर्टमा त पक्कै पनि लाग्थ्यो होला नि त।
हो हो। तर किन चाहनुहुन्न त?
आज त्यो गर्न सकेका छैन।
जुन एउटा मानव तस्कर जस्तो जघन्य अपराधको ट्याग लिएर किन अगाडि बढ्न तयार हुनुहुन्छ?
हो हो
किन छानबिनमा साथ दिनुहुन्न उहाँहरूले?
होइन, अहिले राज्य सत्ता उहाँहरूकै हातमा छ। उहाँहरूले जे भन्यो उहाँले बनाउँछु भने पनि ठिकै छ, बन्यो।
फाइदा त उहाँलाई होला क्या, क्लिन चिट दिए लगेपछि।
यति तपाईँको चाहिँ बनाउँदिनँ भनेर तपाईँको चाहिँ घमण्ड गरे भने नि उहाँहरूकै हातमा रहेछ होइन।
हो, यी दुईटा दलहरूलाई भ्रष्ट दलाल देख्नुहुन्छ तपाईँले?
एकदमै सर 100%। यो एउटा तपाईँको चाहिँ म के कानै नसुन्ने, एउटा मेरो आँखै नदेख्ने होइन, केही देख्दिनँ भने पनि नेपाल जनता छ भने पनि त्यो बुझिसकेका छन् के यिनीहरू को हो भनेर बुझिसकेका छन्।
कसरी देख्नुहुन्छ?
हेर्नुहोस् है, चाहे तपाईँ नेपाली काङ्ग्रेसको सरकार होस्, तर पनि आजसम्म यिनीहरूले तपाईँको चाहिँ कुनै पनि यस्ता भ्रष्ट दलालहरूलाई कारवाही गरेको तपाईँले देख्नुभयो?
छैन।
देख्नु भएको छैन नि त। लास्टमा तपाईँको मिलिजुली खाउँ भाले भन्छ नि त होइन।
हो,
जहाँ जाने यसो तपाईँको चाहिँ जहाँबाट आउँछ मिल्ने, मिलिजुली गर्ने, खाने, राज्य सत्तामा उनीहरू जाने। यिनीहरूको त योभन्दा अरू त हामीले त केही पनि देखेको छैन सर आजसम्म।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटोल जिल्ला कारागारबाट जुन काठमाडौँ जिल्ला जुन दिल्ली बजारको कारागारमा सार्ने जुन तयारी चलिरहेको छ, तर गृहको हस्तक्षेप भयो भन्ने कुरा आइरहेको छ, यसमा पनि प्रतिशोध साधियो रे, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर एकदमै एकदमै दुःख लागिरहेको छ सर। एउटा हामीले आजसम्म सञ्चार माध्यमबाट होस्, चाहे तपाईँको जुनसुकै ठाउँमा पनि राम्रो काम गर्नेहरूको एउटा देशमा चाहिने युवाहरूको तपाईँको चाहिँ जुन युवाहरूको आवश्यकता छ, उहाँहरू युवाहरूको लागि अहिले युवाहरू आउनुभएको छ, उहाँहरूको लागि हामीले सपोर्ट गरिरहेको छौँ, जनताले सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर, हो, गरिरहेका छन्।
तर यहाँनिर के छ, यो राजनीतिक चाहिँ दलहरूले तपाईँको चाहिँ प्रतिशोध जुन चाहिँ साधेर उहाँहरूलाई सिद्धाउनुपट्टि मात्रै लागिरहेको छ। यो एकदमै दुःखको कुरा हो, हो कि भन्नुहोस् न।
हो,
किन भन्नुहुन्छ भने एउटा युवाले केही गर्छु भनेर आउँदै गर्दाखेरि यो देशमा त्यो गर्ने वातावरण नै बनेन सर।
तर कारागार सरुवामै किन डराए त यिनीहरू?
होइन होइन, यस्तो छ सर, अब काठमाडौँ भनेको राजधानी हो होइन, काठमाडौँ राजधानी हो।
काठमाडौँ ल्याउँदैमा के बिग्रिन्छ? हो हो
भोलि रवि लामिछाने कारागारमा त यहाँको तपाईँको चाहिँ दिल्ली बजार आउने बित्तिकै तपाईँको ल्याउने बित्तिकै यहाँ तपाईँको चाहिँ हङ्गामा हुन्छ।
हो,
हेर्नुहोस् है, यो किन हुन्छ भने आम नेपाली जनताहरू तपाईँको चाहिँ रविको सपोर्टको निमित्त त्यो जेल भत्काउनुको निमित्त पनि तपाईँको चाहिँ जनताहरू तयारी हुन्छन् नि। अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा जानका लागि यो समय गाह्रो छ हेर्नुहोस् है।
त्यो डराएका हुन् यिनीहरू।
कति आफ्नो बिजी व्यस्त होला होइन, कति यति बेला चाहिँ किसानहरू तपाईँको चाहिँ आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हो
यति बेला तपाईँको चाहिँ माना रोपेर तपाईँको चाहिँ मुढी उब्जाउने टाइम पनि हो यो समय एउटा होइन।
हो
त्यस कारणले गर्दाखेरि यति बेला तपाईँको चाहिँ मानिसहरू व्यस्त छन् के गाउँघरमा, त्यहाँनिर तपाईँको जति पनि जान त मन छ होइन, तर पनि जानका निमित्त तपाईँको गाह्रो छ है।
हो।
त्यसो हुनाले गर्दाखेरि अब काठमाडौँमा त तपाईँको चाहिँ यहाँ त चाहिँ 77 जिल्लाको मानिसहरू यहीँ हुनुहुन्छ, केही नभएको पनि हो।
के रविको त्यो माहौल बन्छ भनेरै तर्सेका हुन् यिनीहरू?
मैले भन्नु खोजेको त्यही नै हो।
रविमय काठमाडौँ बन्न सक्छ त्योदेखि डराएका हुन् यिनीहरू?
हो एकदमै हजुर हो।
रविको चर्चादेखि पपुलारिटीदेखि डराए।
यहाँ तपाईँको चाहिँ 30 लाख मानिसहरूको बसोबास काठमाडौँ छ है।
हो
30 लाखमा केही नभएको पनि तपाईँको चाहिँ 25 लाख नेपाली चाहिँ यहाँ बस्ने जनताहरू पनि तपाईँको चाहिँ राष्ट्र स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने मानिसहरू मात्रै हुनुहुन्छ होइन।
हो हो हो
त्यसो भएको हुनाले गर्दाखेरि यति यहाँ आयो भने भोलिका दिनमा यहाँको माहौल तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ थेगिसक्नु हुँदैन र यहाँनिर तपाईँको चाहिँ आन्दोलन र हडताल हुनसक्छ, यहाँ चाहिँ तपाईँको चाहिँ भोलि ठुलो क्षति हुनसक्छ भनेर नि तपाईँको यिनीहरूले आफै सरकारले डराएर यहाँ ल्याउन सकेको नल्याएको अवस्था त्यो हो होइन।
हो।
तर जसरी हुन्छ रवि लामिछानेलाई तपाईँको चाहिँ यहाँ ल्याओस् हो कि जनताको माझमा तपाईँको ल्यायो के हुन्छ र, हो कि?
के त अब
यति उहाँ यति गलत थियो भने, रवि लामिछाने यदि गलत हुनुहुन्थ्यो भने आज यसरी तपाईँको मिडियाको अगाडि आएर म बोल्न सायद सक्दिनँ थियो होला। तपाईँले जति पनि हेर्नुहोस् 77 जिल्लाबाट बोलिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, तर यति उहाँ गलत हुनुहुन्थ्यो भने आज कसैले पनि यो शिर ठाडो पारेर तपाईँको मिडियाको अगाडि कसैले पनि बोल्न सक्दैन थियो होला, त्यो हिम्मत पनि गर्दैन थियो होला।
हजारौँ नेपालीहरूले बोलिरहेका छन्
तर उहाँको कुनै पनि गलत छैन सर। उहाँलाई सडाउनुको निमित्त अब यति यो समयमा उहाँलाई लगेर सराएन भने 84को चुनावमा त यिनीहरू त तपाईँको चाहिँ यिनीहरू त सबै सिद्धिने अवस्था भइसकेको अवस्था सबै देखिसकेका छौँ, पत्ता साफ तपाईँको चाहिँ पार्ने अवस्था देखेको छन्।
के रविलाई सिद्ध्याएमा 84मा यिनीहरू बाँकी रहलान्, बच्छन् त?
होइन।
विजय सर, अहिले रवि लामिछानेलाई जसरी थन्क्याएका छन्, जसरी जेलमा कोचेका छन्, के 84सम्म यिनीहरूले रविजीलाई जेलमा कोचेर यिनीहरूले आफूले हाली मुहाली गरौँला भनेर त्यो एउटा सपना देखेका छन्?
हजुर हजुर हो, गर्न खोजेको त्यही नै हो सर। रविलाई कसरी हुन्छ षड्यन्त्र गरेर उसलाई भित्र सडाउने होइन, त्यस पछाडिबाट 84मा यिनीहरूले तपाईँको फेरि पनि अझै पनि 5 वर्ष 84बाट उता पनि यिनीहरूले तपाईँको चाहिँ राज्य सत्ता चाहिँ तपाईँको यिनीहरूले कब्जा गर्न खोजेको हो होइन।
पुरा होला त्यो सपना? सपना पुरा हुन्छ?
त्यसो भएको हुनाले गर्दाखेरि यो सम्भावना छैन सर। यिनीहरूले देखेको सपना त्यो पुरा हुन सक्दैन, किनकि नेपाली जनता हो।
हेर्नुहोस् त, एकजना रविलाई जेलमा कोचेका छन्, तर सयौँ रवि, हजारौँ रवि जागिसकेका छन्,
हजुर, आज हेर्नुहुन्छ भने 77 जिल्लामा तपाईँको चाहिँ रवि जस्ता तपाईँको चाहिँ युवाहरू जन्मिसक्नु भएको छ होइन।
जन्मिसकेका छन्।
त्यसो हुनाले गर्दाखेरि जनताले पनि त बुझिसकेको छ नि कसले के गरिरहेको छ होइन।
हो
आज जुन चाहिँ राजनीतिक दल आज यो पुरानो पार्टीहरूले देश तपाईँको 40 देखि 50 वर्ष चलाउँदै गर्दाखेरि यिनीहरू उहाँहरूको हातमा चाहिँ राज्य सत्ता पर्दै गर्दाखेरि यिनीहरूले गरेको यो तपाईँ गतिविधि त सबै हेरिसकेका छ नि त, हो कि भन्नुहोस् त।
हो
यहाँ जनता वाक्का दिक्काबाट फिक्का भइसकेका छन्।
हो
अब जनता तपाईँको चाहिँ बौलाइसकेका छन्, हिजोको जनता होइन।
हो
त्यसो भएको हुनाले गर्दाखेरि एउटा रवि लामिछानेलाई चाहिँ भित्र सडाएर हामी तपाईँको फेरि पनि बहुमत लिएर यो सरकार 84बाट फेरि हाम्रै हो भनेर यति तपाईँको चाहिँ घमण्ड गर्छ भने त्यो राम्रो हुनेवाला छैन तपाईँको चाहिँ, बुझ्नु भने।
हो।
जुन चाहिँ
घमण्ड नगर्दा हुन्छ होइन यिनीहरूले?
हेर्नुहोस् अहिलेको जुन उहाँहरूको कामलाई हेर्नुहोस् न सर, काम गर्नुहोस् न। हामीलाई त तपाईँको चाहिँ कुनै यो पार्टी त्यो पार्टी यो रवि लामिछाने केपी ओली हामी पर्दैन, हामी विरोध गर्दै गर्दैनौँ त सर, हामी त सपोर्ट गर्छौँ। जनताको पक्षमा काम गर्नु पऱ्यो नि त।
हो,
के जनताको पक्षमा अहिलेको सरकार छ त? त्यो के आम नेपाली जनताले जनताको पक्षमा सरकारले काम गरिरहेको छ भनेर तपाईँको चाहिँ के त्यो महसुस गर्नु पाएको छन् र?
जनताको सरकार देख्नु भएन, जनपक्षीय सरकार छैन।
होइन, त्यो छैन नि त, जनताको सरकार छैन। राजनीति तपाईँको जति पनि पार्टीको एउटा कम्पनी भइरहेको छ, उनीहरूको चाहिँ स्वार्थको लागि यहाँ जे पनि तपाईँको चाहिँ होइन हो, जे पनि गर्न सक्ने होइन, जनताले तिरेको ट्याक्सबाट तपाईँको चाहिँ यहाँ चाहिँ मनपरी गरिदिने होइन, खर्बौँ खर्बौँ तपाईँको चाहिँ यहाँतिर भ्रष्टाचार गरिदिने, भएको नभएका तपाईँको चाहिँ यहाँ यो देशको तपाईँको चाहिँ भएको नभएको पैसा तपाईँको चाहिँ लुटेर अन्तर्राष्ट्रिय ब्याङ्कमा लगेर राखिदिने होइन।
आफ्ना भाइ भतिजा भर्ती गर्ने केन्द्र बनाए यिनीहरूले त।
प्रत्येक पाइला पाइलामा आज तपाईँको चाहिँ भ्रष्टाचारले तपाईँको चाहिँ देश दङ दङ गनाउने भइसकेको अवस्था छ हेर्नुहोस् है।
हेर्नुहोस् त।
त्यसो हुनाले गर्दाखेरि अब हामी सुध्रिने कि नसुध्रिने, हामी सुध्रिने दिनहरू आइसकेको छ। त्यसो हुनाले गर्दाखेरि हामी यो दुई चारजना सुध्रिएर हुनेवाला केही पनि छैन। हामी आम नेपाली जनता सुध्रिनु पर्छ। अब पनि नसुध्री तपाईँको चाहिँ हेर्नुहोस् कहिले सुध्रिने। आज तपाईँको चाहिँ
विजय सर, हजुर, जुन अहिले यतिखेर भिजिट भिसा प्रकरणमा अहिलेका सम्माननीय गृहमन्त्रीको नाम जोडिएको छ, मानव तस्करको जघन्य अपराधमा नाम जोडिएको छ, यतिखेर चौतर्फी विरोध छ।
एकदमै मजाले हो हजुर छ
रासपा राप्रपा माओवादीले संसद अवरोध गरेका छन् दिनदिनै र माओवादीले त जुन सहमति जुन छानबिन समिति बनाए एक हिसाबले सहमतिमा आउने अडान लिएको छ, तर रासपाले रवि लामिछानेमाथि साधिएको प्रतिशोधको बदला लिएरै छाड्ने भावनात्मक तरिकाले अगाडि बढेको छ।
हो हजुर हजुर हो एकदमै
जसरी भए पनि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिएर छानबिनको बाटो त्यो दिनुपर्छ भनेर अडान लिएका छन्।
हो हो एकदमै हो एकदमै।
यसलाई कसरी हेर्नुहुन्छ?
राष्ट्र स्वतन्त्र पार्टीले आज राष्ट्र स्वतन्त्र पार्टी थियो र तपाईँको चाहिँ त्यतिसम्म गर्नु एउटा चाहिँ जनताको पक्षमा बोलिरहनु भएको छ भित्र होइन। त्यसो हुनाले गर्दाखेरि एउटा आज त्यो राष्ट्र स्वतन्त्र पार्टी थिएन भने कसले बोल्थ्यो? देख्नुभयो त, पुरानो पार्टीले कुनैले बोलेको छ? आज तपाईँको चाहिँ माओवादीले सांसद तपाईँको चल्ने चाहिँ उहाँले चाहिँ दिने भनेर कुरा सहमतमा आएको कुराहरू आइसकेको छ बाहिर। अग्नि सापकोटालाई तपाईँको चाहिँ जुन अनुसन्धानको लागि तपाईँको तानिने भयो, हतियारले तपाईँको चाहिँ भित्र खोरभित्र हाल्ने भयो होइन।
हो
त्यस पछाडि उसलाई बचाउनुको निमित्त उसले तपाईँको सांसद चल्ने दिने तपाईँको चाहिँ उसले सहमत भइदिएको छ। हेर्नुहोस् है, एउटा स्वार्थ त छ नि त। भोलि गएर उसलाई भित्र लगेर थुन्दै गर्दाखेरि अरू पनि त यहाँ त चोखो त कोही पनि नहोला, भोलि अरू पनि त जाला माओवादीको पनि होइन। त्यसो भएको हुनाले गर्दाखेरि बाहिरबाट हेर्दाखेरि यहाँ सुन्नु, बाहिर जुन हो उसले हेर्नुहोस्, अहिलेको गृहमन्त्री हिजोको दिनमा जुन गृहमन्त्री नहुँदै गर्दाखेरि उहाँ सांसद मात्रै हुँदै गर्दाखेरि उहाँले त्यो नैतिकताको पाठ उहाँले सिकाएको होइन सर।
तर रासपाले किन यो अडान लिएर बसेको छ? जसरी भए पनि राजीनामा दिनुपर्छ भनेर अडिएको छ। हो हो हो, गृहमन्त्रीलाई त नैतिकता छ भने राजीनामा दिनुहोस् भन्नुहुन्छ।
उहाँले त्यो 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 रोस्टरबाट उहाँले तपाईँको चाहिँ बोल्नु भएको कुराहरू बाहिर आएको होइन र आज त्यो चाहिँ त्यो उहाँले बोल्नु भएको क्लिकहरू त तपाईँको सामाजिक सञ्जालमा त छत्तचुल्लै छ।
हो छ।
भनिसकेपछि त्यो नैतिकताको पाठ उहाँले त्यो चाहिँ पहिले सिकाउने, अहिले ठाउँमा पुगिसकेपछि उहाँले त्यस्ता गद्दारी राष्ट्रघाती तपाईँको चाहिँ काम गर्दै गर्दाखेरि उहाँले तपाईँको राजीनामा दिनुपर्छ कि पर्दैन?
हो
राजीनामा दिएर तपाईँको अनुसन्धानलाई सघाउनु पर्छ कि पर्दैन? पर्थ्यो नि त।
हो
भोलि यति दोषी भयो तपाईँको जेलमा जानुको लागि तयारी हुनु पर्यो, यति होइन भने फेरि पनि ओहो उहाँलाई त जनताले सलोट गर्छ नि त, गलत छैन रहेछ है, हाम्रो गृहमन्त्री चाहिँ सफा हुनुभएको रहेछ, साँच्चीको दुधले नआउनु भएको रहेछ, उहाँलाई हामीले फेरि पनि सांसद बनाउनु पर्छ भनेर नेपाली जनता फेरि पनि त उहाँको सपोर्टमा त पक्कै पनि लाग्थ्यो होला नि त।
हो हो। तर किन चाहनुहुन्न त?
आज त्यो गर्न सकेका छैन।
जुन एउटा मानव तस्कर जस्तो जघन्य अपराधको ट्याग लिएर किन अगाडि बढ्न तयार हुनुहुन्छ?
हो हो
किन छानबिनमा साथ दिनुहुन्न उहाँहरूले?
होइन, अहिले राज्य सत्ता उहाँहरूकै हातमा छ। उहाँहरूले जे भन्यो उहाँले बनाउँछु भन्यो भने ठिकै छ भन्यो, यति तपाईँको चाहिँ बनाउँदिनँ भनेर तपाईँको चाहिँ घमण्ड गऱ्यो भने नि उहाँहरूकै हातमा रहेछ।
फाइदा त उहाँलाई होला क्या, क्लिन चिट दिए लगेपछि। हो
यति बेला त दुईवटा दलको तपाईँको सरकार छ यो देशमा, अनि दुईवटा दलै तपाईँको चाहिँ भ्रष्ट र दलाल तपाईँको चाहिँ साम्राज्यवाद खडा गरेर यो देशमा बसिरहेको अवस्था छ होइन।
हो, होइन, यी दुईटा दलहरूलाई भ्रष्ट दलाल देख्नुहुन्छ तपाईँले?
एकदमै सर 100%। यो एउटा तपाईँको चाहिँ म के कानै नसुन्ने, एउटा मेरो आँखै नदेख्ने होइन, केही देख्दिनँ भने पनि नेपाल जनता छ भने पनि त्यो बुझिसकेका छन् के यिनीहरू को हो भनेर बुझिसकेका छन्।
कसरी देख्नुहुन्छ?
हेर्नुहोस् है, मैले भनिरहेको छु नि सर, हिजो 60 चाहिँ हिजो 45 वर्ष अगाडिको सांसद आज पनि त्यो सांसदै भएर बसिरहेछ। किन?
हो।
मर्ने बेला पनि त्यो कुर्सी तपाईँको चाहिँ पुरै ओभरट्याक गरेर बसिरहेको छ। किन भन्दै गर्दाखेरि जब राजनीति तपाईँको चाहिँ यिनीहरूको स्टार्टिङ भयो त्यस पछाडिबाट देश खोक्रो त यिनीहरूले बनाएको हो नि त, हो कि भन्नु त? यति यो देशले तपाईँको चाहिँ यति यो देशमा हतियार छ, अनुसन्धान चाहिँ गर्छ भने यहाँ त तपाईँको चाहिँ यो 601 कुकुरहरू त सबै तपाईँको चाहिँ भित्र लगेर थुन्नुपर्ने अवस्थाहरू आउला। यहाँ आज सत्तामा आउँदै गर्दाखेरि यो अर्कोलाई दोषी देखाइरहेको छ होइन, अर्को आउँदा अर्कोलाई देखाइरहेको छ, लास्टमा तँलाई तँ यसो गर्दैछस्, तँलाई लगेर सडाउँछु भन्ने बित्तिकै अर्को सहमतमा आउने, त्यस पछाडिबाट कति हिसाब किताब मिल्छ, भागबन्डा मिल्छ, त्यस पछाडि चुप लाग्छ।
रविजीले आफैले भन्नुभएको थियो। हजुर हजुर,
हेर्नुहोस् है, एउटा तर्साउँछ मात्र सरकारले पनि, झ्याप्पै लगेर तपाईँको चाहिँ अनुसन्धान गर्दैन, चाहे तपाईँको केपी ओलीको सरकार होस्, चाहे माओवादीको सरकार होस्, चाहे तपाईँ नेपाली काङ्ग्रेसको सरकार होस्, तर पनि आजसम्म यिनीहरूले तपाईँको चाहिँ कुनै पनि यस्ता भ्रष्ट दलालहरूलाई कारवाही गरेको तपाईँले देख्नुभयो?
छैन
देख्नु भएको छैन नि त। लास्टमा तपाईँको मिलिजुली खाउँ भाले भन्छ नि त होइन, जहाँ जाने यसो तपाईँको चाहिँ जहाँबाट आउँछ मिल्ने, मिलिजुली गर्ने, खाने, राज्य सत्तामा उनीहरू जाने।
हो,
यिनीहरूको त योभन्दा अरू त हामीले त केही पनि देखेको छैन सर आजसम्म। यिनीहरूले तपाईँको चाहिँ आज लगेर यसलाई थुन्छ भन्ने त कुनै पनि आज जुन चाहिँ अपराधी तपाईँको ठहर भएको छ, भ्रष्टाचारी तपाईँको दोषी ठहर भएको छ, तपाईँको भुटानी शरणार्थी तपाईँको चाहिँ दोषी ठहर भएको छ, यी तपाईँको ललिता निवास तपाईँको चाहिँ दोषी ठहर भएको छ, आज यिनीहरू तपाईँको चाहिँ खोरभित्र छन् त सर?
छैन।
छैन नि त। गइहाल्यो भने केही अनुसन्धान गर्ने समयसम्म भित्र सुविधा सम्पन्न तपाईँको दिनका तपाईँको चाहिँ 50देखि 1 लाख रुपियाँ तपाईँको तिरेर ऊ हस्पिटलको बेडमा गएर मजाले आराम गरेर बसिरहेको हुन्छ।
जुन रवि लामिछाने संसदको रोस्टमबाट भन्नुभएको थियो, 3वटा फाइल खोल्यो भने देशका शीर्ष नेताहरू यहाँ संसदमा हुने छैनन्, सबै जेलमा जानेछन्।
हेर्नुहोस् है अब हजुर हो हो हो
जुन अहिले अख्तियारले एउटा डन्डा चलाएको छ, जुन पतञ्जलीको केस छानबिन गर्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल परेका छन्, हो रहेछ होइन?
हजुर हो एकदमै हो त,
यदि फाइल खोल्यो भने शीर्ष नेता, ठुल्ठुला नेताहरू सब जेलको दिनु।
कुनै पनि बाँकी रहँदैन। सानो कार्यकर्तादेखि लिएर तपाईँको चाहिँ माथि प्रधानमन्त्रीसम्म तपाईँको जेल जानको लागि तयारी हुनुपर्छ क्या। तर त्यो फाइल खोल्ने कसले? फाइल खोल्ने त उनीहरू होला, फाइल खोल्ने तपाईँ र मैले होइन होला, जनताले त होइन होला, पुलिस प्रशासनलाई त तपाईँको चाहिँ आदेश दिए त खोल्ने हो, हे खोल्दैछ भने त्यो बन्द गर भनिसकेपछि
हो, तर यो अहिले यो पतञ्जलीको फाइल चाहिँ ओलीले खोल्यो भन्छ नि त नि, के हो यो?
कुनै हालतमा खोल, त्यो त बाहिर त्यो मिडियामा मात्रै हो सर, त्यो कहाँ हुन्छ र? यी दिउँसो तपाईँको मिडियामा गएर तपाईँको चाहिँ मजाले नाराबाजी राखेको गरिरहेको हुन्छन्, भरे गएर खुलो फाइभ
एक वर्ष अगाडि रविजीले पनि भन्नुभएको थियो आजैदेखि पतञ्जलीको फाइल खुल्यो भनेर।
यो फाइल खोले भन्ने चाहिँ हो, टुङ्गो लाउने होइन, देखाउने हो, टुङ्गो लाउने होइन। सबभन्दा ठुलो कुरा त तपाईँको इम्पोर्टेन्ट के हुन्छ भने देखाउनु ठुलो कुरा होइन क्या, बुझ्नुभयो नि? मैले यो गर्छु भनेर देखाएर ठुलो कुरा होइन नि त। राज्य सत्ता आज उनीहरूको हातमै गर्दै गर्दाखेरि त्यसलाई बिट मार्नुपर्छ कि पर्दैन?
हो हो
पर्छ होला नि त, पर्दैन। उनीहरू कहिले पनि बिट तपाईँको मार्न सकेनन्। हिजो रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि रवि लामिछानेज्यूले काम गर्नुहुन्थ्यो सर, यो विश्वास थियो। जनताले तपाईँको चाहिँ काम गरेन काम गरेन भनिरहनु भएको थियो, राम्रोसँगले बोलेकै हो, तपाईँ हामीले बोलेकै हो।
हो,
तर उहाँले एकाएक तपाईँको चाहिँ अब म यो तिनवटा फाइल म खोल्नका लागि तयारी हुन्छु, अब भ्रष्ट र दलालहरू, यी पुँजीवादी तपाईँको भ्रष्टाचारीहरू जेल जानका लागि तयारी हुन् भनेर भन्दै गर्दाखेरि उहाँले फाइल पल्टाउँदै गर्दाखेरि त्यस पछाडि रात त रात 24 घन्टामा सरकार ढल्यो। हेर्नुहोस् है, सरकार ढल्यो नि, कारण के हो त?
ढल्यो।
यसको जवाब दिनुहोस् न, केही छ? छैन नि त। आफू बच्नको लागि 24 घन्टामा तपाईँको सरकार ढालेर हिजोको दिनमा तपाईँको चाहिँ एउटा चाहिँ छाया पनि मन नपराउने, छाया मन पर्थ्यो र शेरबहादुर देउवाका छाया तपाईँको चाहिँ केपी ओलीलाई मन पर्थ्यो हो कि नै भन्दा मन पर्दैन थियो नि त।
पर्दैन थियो।
केपी ओलीको छाया तपाईँको शेरबहादुर देउवालाई मन पर्थ्यो, पर्दैन थियो नि त। ती पार्टीका कार्यकर्तादेखि लिएर माथिसम्म तपाईँको चाहिँ कुनै पनि मिल्दैन थिए, त्यो छाया मिल्दैन थियो।
हो,
तर त्यहाँ काँध मिलाउनका लागि तपाईँको चाहिँ तयारी भइदिए। हेर्नुहोस् त के को लागि भन्दाखेरि आफू बच्नको लागि।
जुन अहिले माधव नेपालमाथि जुन अख्तियारले डन्डा चलाएको छ, कतिले भन्दैछन् यो खेल पनि ओलीजीले नै प्रतिशोध साधेका हुन्, विपक्षीहरूलाई तह लगाउनको लागि जुन केही समय अगाडि 78मा जुन ओलीजीले संसद विघटन गर्दाखेरि प्रचण्डको पक्षमा रहेर माधवजीले विरोध गर्नुभएको थियो र त्यतिखेर पार्टी पनि फुटाउनु भयो।
हजुर हो, एकदमै केपी ओलीसँग होइन, एउटा होइन
यो पार्टी फुटाएको झोकमा यो के अरे पूर्व प्रधानमन्त्री माधवजीलाई चाहिँ यो प्रतिशोध साधिएको भन्ने कुरा आइरहेछ नि त।
फुटाउनु भयो हो, एकदम खतरा। केपी ओलीसँग तपाईँको जसले दुश्मनी लियो, दुश्मनी त तपाईँ केपी ओलीसँग लिएको होइन, देशलाई तपाईँको चाहिँ बर्बादी तपाईँको दिशामा चाहिँ धकाल्नु खोज्दै गर्दाखेरि त्यसलाई बचाउनुको लागि लागेको हुन् होइन। हिजोको दिनमा सत्तामा हुँदाखेरि त माधवले पनि तपाईँको, माधव नेपालले पनि तपाईँको लुटेकै हो होइन, उसले पनि राम्रो काम गरेर त गएको होइन जस्तो मलाई लाग्छ होइन। त्यसो हुनाले गर्दाखेरि के के बदमासी भयो, अब उनीहरू दुईवटा हिजोको दिनमा सँगै थिए, एउटै ओछ्यानमा बुढाबुढी जस्तो हिजोको दिनमा तपाईँको सँगै एउटै ओछ्यानमा सुतेर हिँड्ने हो, एउटै थालमा बसेर तपाईँको चाहिँ खाने यिनीहरू हो होइन।
हिजोको दिनमा त सँगै थिए, अहिले त फोटोहरू भाइरल भएको छन्, सँगै खाएका फोटोहरू भाइरल छन्।
त्यस कारणले गर्दाखेरि जति पनि गतिविधि त केपी ओलीलाई जति थाहा त अरूलाई नहोला माधव कुमार नेपालको होइन।
हो,
त्यसो भएको हुनाले गर्दाखेरि यति तपाईँको उसलाई गलत छ भने ल उसलाई जेल कोचोस् न, किन ऐना जस्तो जेल जस्तो तपाईँको चाहिँ होइन, ऐना जस्तो
के छ माधव नेपालजीलाई जेलमा कोच्ला कोच्दैन, यो बुढ्यौली दैनिकी जेलको कालकोठरी बित्ला, तपाईँलाई के लाग्छ?
होइन, ऊ गल्ती छ भने त्यो कोच्नुको लागि तयारी हुनुपर्छ, जेल जीवन तपाईँको बिताउनुको लागि तयारी हुनुपर्छ। हेर्नुहोस् है, बुझ्नुभयो नि। माधवको पूर्व प्रधानमन्त्री भनेर उसलाई छोड्ने तपाईँ कुनै पनि छुट छैन होला कानुनमा त होइन, कानुनभन्दा त ठुलो यो देशमा तपाईँको कुनै पनि छैन होला।
कानुनभन्दा ठुलो कोही छैन।
तर यहाँ त सानोलाई तपाईँको चाहिँ कानुन लाग्छ, ठुलोलाई त यो संविधान यो कानुन सानुन मतलब छैन।
हो,
यिनीहरू त तपाईँको चाहिँ ऊ बाहिर छोडेको बाघ हुन्। त्यसो भएको हुनाले गर्दाखेरि यिनीहरूलाई त्यो कानुन तपाईँको चाहिँ नलाग्ला। तर पनि तपाईँको चाहिँ यति तपाईँको चाहिँ उसले तपाईँको यति गद्दारी गरेको हो भने उसलाई भित्र सडाउनुपर्छ। ऊ मात्रै होइन, चाहे जोसुकै रवि लामिछाने होस्, चाहे तपाईँको शेरबहादुर देउवा होस्, चाहे केपी ओली होस्, चाहे डाक्टर बाबुराम भट्टराई होस्, चाहे जुनसुकै होस् होइन,
जुन पतञ्जलीकै केसमा जुन मन्त्री परिषदबाटै निर्णय गरेर जुन केस अगाडि बढाएको थियो, यस्तै केस जुन गिरिबन्धु टी स्टेट प्रकरणमा पनि प्रधानमन्त्रीकै नाम जोडिया छ, अदालतले पनि बोलिसकेको छ यसमा छानबिन गर्नुपर्छ भनेर।
हो जोडिएको छ। अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ कस्तो भयो भने जो जसको नाम हतियारमा पर्यो, अनुसन्धान गर्नु तपाईँको चाहिँ लग्यो होइन, केस पर्यो है,
हेर्नुहोस् त, अहिले अख्तियारले जसरी माधव नेपालमाथि जुन डन्डा चलाएको छ, ओलीजीमाथि पनि अनुसन्धान गरेर डन्डा चलाउने त्यो प्रयास गर्ला?
हजुर कुनै पनि हालतमा गर्दैन सर, उनीहरूको हातमा सत्ता छ। त्यसो हुनाले गर्दाखेरि यदि होइन भने त यो त 6 महिना अगाडि भएको त केपी ओलीले तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सी छोडेर बाहिर तपाईँको निक्लिनु पर्छ पर्दैन? निक्लिनु पर्थ्यो होला नि त। नैतिकताको आधारले पनि तपाईँको उसले राजीनामा गर्नु पर्थ्यो होला नि त। अरूको नाम जोडिने बित्तिकै सांसद पद पनि निलाम हुने हो कि नै भन्नु न। अनि त्यस पछाडिबाट उसलाई तपाईँको हात गरेर लाएर भित्र लाने, तर तपाईँको चाहिँ त्यही केसमा केस त एउटै होला, सानो ठुलो फरक होला होइन, तर पनि केस त एउटै हो नि त होइन। भनिसकेपछि त्यो जोडिँदै गर्दाखेरि केपी ओलीलाई तपाईँको चाहिँ भित्र खोरभित्र हाल्नुपर्छ कि पर्दैन? यो देशको कानुन छ भने पर्थ्यो होला नि त। हो त्यहाँबाट सुरु गर्छ न, त्यहाँबाट सुरु गर्ने होला नि त ठुलोबाट।
अब तर हजुर विजयजी, तर अब अख्तियारलाई पनि झिङ्गा मसिना साना माछामा अड्किने बानी अब अलि छुट्न थालिसकेको छ, अब ठुल्ठुला माछातिर हेर्न बानी परिसकेको छ।
यहाँ सानो तर्साइरहने, तर्साउने केही गर्दैन। हतियार कसको, न्यायाधीश कसको, पुलिस प्रशासन कसको,
कसको आउनु भनिदिनुहोस् न त।
सबै केपी ओलीको होइन सर। शेरबहादुर देउवाको हातमा छैन यति बेला, राज्य सत्ता नि यिनीहरूको हातमा भइसकेपछि कसको हुन्छ, कसले गर्ने
अख्तियार प्रमुख अहिले त अख्तियार प्रमुख नै एमालेबाट अगाडि सारिएका हुन् भन्ने कुरा आइरहेछ सामाजिक सञ्जालमा।
हो? सबै उनीहरूले नियुक्ति गरेर राखेको छ हतियारमा। अनि देख्छ हतियारले तपाईँको त्यहीँतिर लुटिरहेको छ भने, यिनीहरूले लुटिरहेको छ, हतियारले खोज्यो भने पनि अगाडि देख्छ भने पनि मैले त देखिनँ हजुर कहाँतिर गएको थियो मलाई थाहै छैन भनिदिन्छ। उसले एकतिर भगाएर एकतिर तपाईँ खोज्नुपट्टि लाग्छ के
होइन, तर बानी त परिसकेको छ नि ठुल्ठुला माछालाई पक्र्ने, अब पक्र्दैन।
होइन। केही पनि गर्दैन सर, पक्रेर केही पनि हुँदैन, छोडिदिए 2 दिनको लागि नाटक देखाउने हो, ए हाम्रो सरकार चाहिँ यस्तो काम गरिरहेछ है, यो ठुलोलाई समात्न सुरु गर्यो भनेर तपाईँको यसो देखाउने होइन।
तर फेरि एकपछि हजुर
लगेर 2 दिन लगेर यसो अनुसन्धान गर्छ, 3 दिनमा ल उहाँ त सफाइ दियो, छोडियो, उहाँ दोषी छैन भनेर तपाईँको चाहिँ बाहिर तपाईँको प्रचार प्रसार गरेको नि तपाईँ र मैले देखेको होइन।
अनि के गर्छ र आश गर्नुहुन्छ?
तर
हतियारले केही पनि गर्दैन। हतियार यति हतियारले गर्थ्यो भने जति पनि नाम जोडिएकोलाई तपाईँको चाहिँ यिनीहरूलाई समातेर भित्र लगेर खोरभित्र लगेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन? यिनीहरूको त हातमा छ नि त सर, हो कि? जबरजस्ती त होइन होला नि त। कानुन छ, संविधान बनाइदिएको छ, हतियारले गर्ने काम गतिविधि के के हो त्यो जिम्मा तपाईँको चाहिँ दिएको संविधानले दिएको छ। डराइरहनु पर्ने अवस्था छ त। जागिर त बचाउनै पर्यो, थुरथुर डराएर बसिरहेको छ। जागिर त सबैलाई खानै परेको छ, बोरा बोरामा पैसा पुगिहाल्छ, त्यस पछाडिबाट तपाईँको चाहिँ चुप्प लागेर मुखमा टेप बाँधेर बसिदिन्छ।
तर एकपछि अर्को काण्ड दबाउने खेल गरियो भन्ने कुरा गरिरहेको छ क्या।
एकदमै एकदमै
जुन भिजिट भिसा आयो, माधव नेपाल भिजिट भिसालाई दबाउन माधव नेपालको ल्याइयो, माधव नेपाललाई ल्याउनु, फेरि अहिले टेलिकमको काण्ड आइरहेछ।
हजुर। अब सिद्धियो, टेलिकमका आयो होइन, अब यो टेलिकमका आयो, फेरि अर्को आउला, अर्को आउला, त्यस पछाडिबाट झिसमिस जनताले अब चाहिँ समाते समाते माछा भाग्यो छैन क्या, भ्यागो लास्ट माछा माछा भ्यागु त भने जस्तो क्या, त्यस्तै चाल भइरहेको छ अहिलेको अवस्थालाई।
किन यसरी एकपछि अर्कोलाई चाहिँ यसरी बचाउँदै लुकाउँदै दबाउँदै लिने गरिरहेछ?
अब यतापट्टि टेलिकमपट्टि गयो हेर्नुहोस् है, होइन, यतापट्टिको सुनसान एक दुई दिन तपाईँको तर्साउँछ, त्यसमा भित्रभित्रै तपाईँको सबै मिल्छ, लास्टमा अँगालो मारेर पछि गएर अर्को सरकार बनाउनु पर्छ, हजुर तपाईँ हामी त मिलेर भन्नु थाल्छ, अनि त्यस पछाडिबाट तपाईँको त्यसलाई झिसमिस बनाइदिन्छ क्या। अब यहाँ ज्यान मार्नलाई त तपाईँको चाहिँ यहाँ अहिलेको सरकारले तिनीहरूको केसहरूलाई झिसमिस गरेर बाहिर सडकमा हिँड्ने बनाएको छ। तपाईँको चाहिँ मजाले खत्तक माला लगाएर चाहिँ तपाईँको चाहिँ होइन ज्यान मारहरूलाई के भनिसकेपछि अर्को अनुसन्धान गर्छ सर।
अब त आलमको केस हो। हो,
त्यो कुनै पनि आशा यिनीहरूबाट आशा छैन, यिनीहरूबाट यो सरकारबाट मान्दैन, हामी जनताले नै मान्नुहुन्न होइन, मैले मात्रै होइन सर होइन, यो सरकार जनताको पक्षमा छैन, यो सरकार आफू जोगिनुको निमित्त बनेको एउटा सरकार हो।
यसको मतलब यो सरकार जनपक्ष जनताको सरकार मान्नु न तपाईँले?
त्यसो भएको हुनाले गर्दाखेरि यो सरकारलाई फाल्नुको निमित्त हामी युवाहरू तपाईँको एक हुनुपर्छ होइन। आज एकजना रवि लामिछाने जस्ता तपाईँको चाहिँ व्यक्तित्वलाई भित्र लगेर सडाइएको छ होइन, त्यस्तो व्यक्तित्वहरू तपाईँको चाहिँ हजारौँ जन्मिनुपर्छ होइन। हामीले केही जति पनि देश विदेशमा हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरू आउनुपर्छ। रवि लामिछाने जुन अमेरिका जस्तो सुविधा सम्पन्न देशबाट फर्केर आउनुभएको छ, त्यसरी नै बौद्धिक व्यक्तित्वहरू आज गएर हाम्रो यहाँ जुन अवसर कुनै पनि नभइसकेपछि बाहिर तपाईँको चाहिँ पढ्नु भएको छ, बौद्धिक हुनुहुन्छ होइन, विश्वमा छरेर बस्नु भएको छ नि, उहाँहरू सबै फर्केर तपाईँको चाहिँ नेपालमा आउनु पर्यो हो। त्यस पछाडिबाट रवि लामिछानेले जसरी काम गर्नु पर्यो र राष्ट्र स्वतन्त्र पार्टी होइन, तपाईँको चाहिँ आफैले स्वतन्त्रबाट लडेर पनि आफ्नो देश बनाउनुको निमित्त त तपाईँको चाहिँ काम गर्न सकिने रहेछ नि त होइन।
जुन अब यतिखेर हजुर
पार्टी चाहिन्छ भन्ने त होइन रहेछ नि, तर युवाहरू चाहिँ फर्केर आउनुपर्छ भन्ने मेरो माग।
जुन राजसभाका सांसदहरूले जुन देशैभरिबाट भिजिट भिसा प्रकरणमा विदेश गएका र अल्पत्र परेकाहरूको प्रमाणहरू सङ्कलन गरिरहेका छन्, 1200 भन्दा बढी पृष्ठका प्रमाणहरू हात पारेका छन् र गृहमन्त्री विरुद्ध अब अगाडि बढ्ने तयारी पनि गर्दैछन्।
हजुर हो, हजुर
अब राजसभाको भविष्य र यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँले गर्नुभएको काम एकदम सराहनीय छ होइन। आजसम्म त्यो सांसदमा भित्र त सदनमा तपाईँको चाहिँ बोल्ने होइन, त्यो सांसद त अबुध गर्ने, उहाँहरू मात्रै आवाज उठाउने उहाँहरू मात्रै हो।
अहिले सांसदहरूले त आगो उक्लिरहेका छन्, राजसभाका सांसदहरूले त
त्यसो हुनाले गर्दाखेरि उहाँहरूले गर्नुभएको काम एकदमै सराहनीय छ। उहाँहरूलाई तपाईँको नेपाली जनताको सपोर्ट छ होइन। जुन खालको म उहाँहरूलाई के भन्न चाहन्छु भने, जुन खालको यो तपाईँको चाहिँ गृहमन्त्रीको अहिले जुन त तपाईँको चाहिँ आइरहेको छ यो केस होइन, यो तपाईँको छानबिन नहुनेसम्म, यो छानबिन समिति गठन नहुनेसम्म होइन, उसलाई तपाईँको चाहिँ यो जति पनि सङ्कलन गरेर जेलको नखोज्नेसम्म तपाईँको त्यो सदन तपाईँको नखुलाउनु, त्यो खोल्नु को पऱ्यो त?
जेल नै खोज्नुपर्ने अवस्था हो र भने?
गृहमन्त्री भनेर तपाईँको चाहिँ को हो र? त्यही देशको नागरिक होइन, यही देशको नागरिकले तपाईँको बनाएको त्यो संविधान होइन, देशले बनाएको होइन। अनि संविधानभन्दा माथि गृहमन्त्री हुन्छ सर, यो देशको प्रधानमन्त्री हुन्छ, त्यो त नहोला नि त होइन।
हुँदैन।
त्यसो भएको हुनाले गर्दाखेरि त्यो राजीनामा गराएर दिएर त्यस पछाडिबाट उसलाई तपाईँको जेलभित्र लगेर अनुसन्धान गर्ने, यदि दोषी रहन्छन् फुलको माला लिएर म आउँला, हात करी लगाएर तपाईँको भित्र लगेर थुन्नु पर्यो।
पक्राउ गरेर हतकडी लगाएर छानबिन गर्नुपर्छ त, तपाईँको भनाइ के त्यही हो?
यदि दोषी छैन रहेछन् भने ठिक छ, हामी तपाईँको चाहिँ फुलको 100 केजीको फुलको माला लिएर तपाईँको चाहिँ गृहमन्त्री लगाउनुको लागि हामी तयारी हौँला होइन। यदि होइन भने दोषी ठहर भयो भने गृहमन्त्री जतिको व्यक्तित्वले त्यस्ता तपाईँको चाहिँ कुकर्म गरेको रहेछ भने त 100 केजीको जुत्ताको माला लिएर कहाँ आउनुपर्छ? हामी आउँला, नेपाली जनता आउनेछन्।
100 केजीको जुत्ताको माला लिएर जानुहुन्छ तपाईँ?
लाउनु पऱ्यो नि सर, गृहमन्त्री भनेको तपाईँको सानो कुरा हो यार, हो कि होइन भन्नु न। चाह्यो भने जति बेला पनि जसलाई पनि हातकडी लाउने तपाईँको चाहिँ उसको तपाईँको चाहिँ हातमा छैन, हो कि होइन भन्नु त। उसले गलत काम गर्न मिल्छ, घरको तपाईँको एउटा अभिभावकले तपाईँको चाहिँ गलत काम गर्न मिल्छ, त्यो अधिकार छ? कसैलाई छुट छ?
छैन।
त्यो छैन क्या। त्यसो भएको हुनाले गर्दाखेरि अरूलाई तपाईँको चाहिँ 1 वर्ष कैद हुन्छ नि, उसलाई 10 वर्षको तपाईँ कैद चाहिँ हाल्नको लागि तयारी हुनु पऱ्यो नि त, भोग्नको लागि तयारी हुनु पऱ्यो नि त। नजान्ने मान्छेले ल तपाईँको चाहिँ नजानेर गल्ती गर्यो भन्ला, तर जान्ने मान्छेले, बुझेको मान्छेले, संविधान पढेको मान्छेले, तपाईँको चाहिँ राजनीति गरेको मान्छेले त्यस्तो तपाईँको चाहिँ गलत काम गरेर तपाईँको चाहिँ हुन्छ हुँदैन। जनताले के सिक्ने? जनताले के सिक्ने? जस्तो तपाईँको अभिभावक त्यस्तै जनता भइदियो भने यो देशको अवस्था कस्तो होला?
हो हो, प्रश्न त्यहाँ पनि छ।
होइन भन्नुहोस् त, देश डुब्दैन? अन्त देश डुब्दैन? उहाँले सिकाउने होइन तपाईँको ती पाठहरू, कसैले गलत गरिरहेको छ भने उहाँलाई पाठ सिकाउने मान्छेहरू होइन।
देश त विजयजी, देश त यसै डुबिसकेको छ, देश ग्रे लिस्टमा परेको छ, 27 खर्बभन्दा बढी ऋण पुगिसक्यो, पर व्यक्ति 1 लाख ऋण पुगिसक्यो।
सक्छ
हेर्नुहोस् त देशको अवस्था दैनिक।
अब यिनीहरूले ऋण पार्ने होइन, यिनीहरूले ऋण पार्ने, हामीले ऋण तिर्नु पर्ने के सर? अब यस्तो अवस्था भइसक्यो क्या। हेर्नुहोस् त, सबै यो पैसा कहाँ गयो सर? त्यो पैसा लिएर देश बनाएको भए पनि ल यो ठाउँमा चाहिँ हामीले लगानी गरेको पैसा हो है, त्यस कारणले गर्दाखेरि हामीले सबै जनताले तिर्नुपर्छ भनेर भन्छ भने त्यसको लागि हामी तयारी हो के होइन? कहाँ कुन कुनामा लगेर के के गर्यो तपाईँको त्यो थाहा छैन। डेटिङ गरेर सकेको हो कि होइन? कहाँ गएर दिल्ली बम्बईमा गएर तपाईँको चाहिँ ऊ चाहिँ बेसीहरूसँग रमाइलो गरेर सकेको हो कि होइन? होइन, कुनै पनि ठाउँमा गएर त्यस्तो गरेर सकेको हो कि होइन? के गरेर यत्रो ऋण पऱ्यो त? न यहाँ तपाईँको जनताको छोराछोरीलाई फ्री शिक्षा छ, न स्वास्थ्य छ, न कुनै पनि रोजगारी दिएको छ होइन? त्यति गर्दाखेरि तपाईँको कुनै पनि छैन। तर त्यत्रो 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 अर्बौँ अर्बौँ चाहिँ तपाईँको चाहिँ कसरी ऋण पर्यो क्या?
जनतालाई सेयर सुविधा होइन, जनता बेच्ने काम चाहिँ गरिरहेछ नि त। 50 लाखमा दिनमा डिल हुन्छ रे,
कसरी ऋण पर्यो भन्नुहोस् न। यी युवा बेचेको छ खाडीमा तपाईँको चाहिँ त्यत्रो छ के 60-70 लाख युवाहरू बेचेको छ।
दिनमा 50 लाखको डिल।
अब त्यो पैसा तपाईँको त्यसको रिमिटेन्स हेर्नुहोस् न, यहाँतिर अर्बौँ रिमिटेन्स आउँछ महिनामा होइन? त्यो पैसा कहाँ जान्छ है? त्यति गर्दाखेरि पनि तपाईँको चाहिँ यत्रो ऋण पर्छ भने किन तपाईँको चाहिँ हामीले बाहिर रिमिटेन्स पठाउने भनेर जनताहरू तपाईँको त्यसरी आक्रोश भइसकेको अवस्था छ।
ठिक छ सर, हजुर। हो,
पछि गएर तपाईँको युवाहरूले तपाईँको चाहिँ हेर्नुहोस्, यो देशमा एकचोटि रगतको खोला बगाउँछन्, हेर्नुहोस् होइन, अति भइसक्यो।
त्यो अवस्था आउन सक्छ विजयजी, त्यो अवस्था आउन सक्छ।
हिजोको दिनमा देशको लागि भनेर हो एकदमै जनता आँखा खोलिसकेको छ।
एकपटक युवा सडकमा उत्रिने अवस्था, यो रगतको खोलो बग्ने अवस्था बन्न सक्छ।
हेर्नुहोस्, एकदमै त्यो आउने अवस्था भइसकेको छ। एकचोटि जनता जाग्नुपर्छ। जनता जागेन भने यो व्यवस्थालाई फाल्न सकेन भने तपाईँको चाहिँ होइन, यो भ्रष्ट दलालहरूलाई फाल्न सकेन भने यो देश तपाईँको चाहिँ जस्तो त्यो आँप जस्तो हुन्छ क्या, आँपको जस्तो तपाईँको देश त त्यस्तो अवस्था त भइसकेको छ। जब हामी तपाईँको चाहिँ बाहिरको बोक्रा, आँपको बाहिर बोक्रा चाहिँ हुन्छ, त्यो बोक्रा फाल्छौँ, त्यस पछाडिबाट हामी तपाईँको भित्रको रस सबै चुसिसकेपछि त्यो हड्डी हुन्छ, त्यो हड्डीलाई हामी सडकमा फालिदिन्छौँ नि होइन। अहिले त देश त ठ्याक्कै त्यो एउटा आँपको तपाईँको चाहिँ डल्लो जस्तो बनाइदिएको छ, भित्रको हड्डी जस्तो बनाइदिएको छ।
हो
भनेपछि यसलाई जोगाउनुको निमित्त यो तपाईँ हाम्रो दायित्व हो कि होइन?
हो हो
युवाको दायित्व हो नि त। हिजो वीर गोर्खालीहरूले तपाईँको लडेर तपाईँको चाहिँ होइन, ती सेनाहरूसँग तपाईँको चाहिँ होइन, ती ब्रिटिसहरूसँग लडेर तपाईँको चाहिँ रचेको मेरो देश आज गएर यिनीहरूले तपाईँको यसरी लुट्दै गर्दाखेरि तपाईँ र म अब ठुलो ठुलो हेरेर बस्ने अवस्था छैन सर। त्यसो भएको हुनाले गर्दाखेरि अब तपाईँको सुध्रिन्छन्, सुध्रिन्छन्, सुध्रिँदैन भने यिनीहरूलाई तपाईँको चाहिँ लखट्नको लागि हामी तयारी हुनुपर्छ है, बुझ्नुभयो नि?
लखटै पर्ने होइन अन्तिममा।
लखाट्नुपर्छ। यो भाइरस हो, भाइरस सफा गर्नुपर्छ। यदि यो भाइरस सफा गर्न सकेन भने तपाईँको आइफोन त कति 3 लाखको हो नि, 4 लाखको होला नि त होइन, तर एउटा भाइरसले तपाईँको नष्ट गरिदिन्छ।
हो
हो, यो देश पनि यस्तै भाइरसहरूले तपाईँको चाहिँ नष्ट बनाइदिएको छ। त्यो भाइरस सफा गर्नको लागि नेपाली जनताको हातमा छ, अरूको हातमा होइन। हेर्नुहोस्, अरूले कसैले पनि फाल्न सक्दैन, जनता जाग्नुपर्छ। हिजो राजालाई तपाईँको चाहिँ कस्तो तरिकाले तपाईँको चाहिँ हेर्नुहोस्, जनताले हो नि त लगेर जङ्गलमा पुऱ्याएको होइन र सर, जनताले फालेको व्यवस्था होइन यो।
हो हो हो,
राजतन्त्र कसले फालेको? जनताको यदि सपोर्ट थिएन भने त्यो फाल्न सक्थ्यो? सक्दैन थियो नि त। त्यसो हुनाले गर्दाखेरि हिजो राजतन्त्र जसरी फाल्यो, यो गणतन्त्रका यी स्यालहरूलाई पनि तपाईँको त्यसरी नै फाल्नको लागि नेपाली जनता एकचोटि जाग्नुपर्छ।
ठिक छ सर। अन्तिममा चाहिँ अब राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
एकदम उज्जवल सर। भोलिका दिनमा यो देशको तपाईँको चाहिँ खम्बा भनेको तपाईँको चाहिँ राष्ट्र स्वतन्त्र पार्टी हो। त्यसो हुनाले गर्दाखेरि यहाँ हजारौँ लाखौँ तपाईँको चाहिँ रवि लामिछानेहरू जन्मिसक्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि राष्ट्रिय स्वतन्त्रको भविष्य उज्जवल छ, उज्जवल छ।
हुन्छ सर,
तपाईँ र हामी जस्तो मानिसहरूको आम नेपाली जनताको सपोर्ट हुन्छ होइन, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट हुन्छ, गलत काम गर्नेहरूलाई तानेर सडक पनि नेपाली जनताले लिनेछन् होइन, हामी लिन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।